जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष सदाझैँ प्रहरी गतिविधिहरू समेटिएको प्रहरी समाचारको साथसाथमा टेली चलचित्र आग्रह लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रहरी समाचारबाट। प्रहरी समाचारमा सर्वप्रथम अपराध समाचार। महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाबाट खटिएको प्रहरी टोलीले भक्तपुरको मध्यपुर ठिमी 13बाट संरक्षित वन्यजन्तु रातो पाण्डाको अवैध छालासहित 4 जनालाई वैशाख 18 गते पक्राउ गरी आवश्यक कारवाहीको लागि जिल्ला वन कार्यालय भक्तपुर पठाएको छ। पक्राउ पर्नेहरूमा रामेछाप प्रीति 1 का शङ्कर श्रेष्ठ, दोलखा जुगु 6 का प्रकाश कार्की, भक्तपुर मध्यपुर ठिमी 12 का प्रेमकृष्ण श्रेष्ठ र राकेश श्रेष्ठ रहेका छन्। अब प्रस्तुत छ विभागीय गतिविधि। संयुक्त राष्ट्र सङ्घको अनुरोधमा नेपाल प्रहरीको तर्फबाट फर्म पुलिस युनिटको रूपमा शान्ति स्थापनार्थ सुडानको डाफर स्थित अनामिड मिसनमा खटिजाने नवौं समूहका प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक कुबेरसिंह राणाले प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा वैशाख 24 गते शुभकामनासहित हार्दिक विदाई गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक राणाले खटिजाने देशको ऐन कानून तथा धर्म संस्कृति, रीतिरिवाज र पेसालाई सम्मान गर्ने दायित्व पनि टोलीमा रहन्छ भन्नुहुँदै मिसनको सहभागिता केवल दायित्व निर्वाहको लागि मात्र नभई आफू, आफ्नो सङ्गठन र देशको अन्तर्राष्ट्रिय स्तरमा क्षमताको प्रदर्शन गर्ने अवसर पनि हो। तसर्थ यस दायित्व र अवसर दुवै कुरालाई मनन गरी उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
मिसन इन डार्फर मिसनको मेन्डेटलाई व्यवहारमा लागू गर्ने दायित्व तपाईहरूको हो। यसका अलावा खटिजाने देशको ऐन, कानुन, धर्म, संस्कृति, रीतिरिवाज र पेसालाई सम्मान गर्ने दायित्व पनि तपाईहरूमै छ। मिसनमा तपाईको सहभागिता केवल दायित्व निर्वाहका लागि मात्र नभएर आफू, आफ्नो सङ्गठन र आफ्नो देशको अन्तर्राष्ट्रिय छविको प्रदर्शन गर्ने अवसर पनि हो। तसर्थ यस दायित्व र अवसरलाई दुवै कुरालाई मनन गरी उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्न म तपाईहरू सबैलाई यस अवसरमा निर्देशन गर्न चाहन्छु।
सोही अवसरमा उहाँले अनपोल मिसनको रूपमा डाफरमा खटी आफ्नो कार्यकाल सम्पन्न गरी फर्किनुभएका 34 जना प्रहरी कर्मचारीहरूलाई स्वागत गर्नुभयो। प्रहरी प्रधान कार्यालय युएन शाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक देवेन्द्र सुवेदीले विदाई भई जाने टोली सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरीको आधुनिकीकरण र सुदृढीकरणको लागि प्रहरी प्रधान कार्यालयमा प्रशासकीय सुधार सुझाव आयोगसँग वैशाख 23 गते अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा प्रशासन सुधार सुझाव समितिका संयोजक काशीराज दाहालले राज्यको शान्ति सुरक्षा, अपराध नियन्त्रण, विपद व्यवस्थापन लगायत विभिन्न कार्यहरू प्रहरीले गर्ने भएकोले संगठनमा भएका समस्याहरूका बारेमा जानकारी लिनको लागि सहकार्य गरिएको बताउनुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक कुबेरसिंह राणाले सुरक्षाको विषय कानून राज्यको आधारशिला मात्र नभई देश विकासको पहिलो आधार हो भन्नुहुँदै नेपाल प्रहरीले विभिन्न कालखण्डमा आइपरेका समस्या एवं चुनौतीका बावजुद कानूनी व्यवस्थाको सम्मान, अपराधको रोकथाम, नियन्त्रण एवं अनुसन्धान जस्तो महत्त्वपूर्ण दायित्वलाई सफलतापूर्वक सम्पादन गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरीको सांगठनिक ढाँचा र दरबन्दी, सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन अपराध रोकथाम, नियन्त्रण, अनुसन्धान र अभियोजन, प्रहरी संगठनसँग सम्बन्धित ऐन कानून र नीति, प्रहरी कर्मचारीको वृत्ति विकास लगायतका विषयहरूमा अन्तर्क्रिया भएको थियो। सो अवसरमा वरिष्ठ प्रहरी अधिकृतहरूले प्रशासनिक सुधार सम्बन्धी भएका समस्याहरू र भावी चुनौतीहरूको बारेमा सुझावहरू राख्नुभएको थियो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले स्वागत मन्तव्य तथा कार्यक्रमको उद्देश्यबारे जानकारी गराउनु भएको थियो। नेपाल प्रहरी र एसियाली विकास बैंक बीच भएको सम्झौता अनुसार महिला तथा बालबालिका सेवा केन्द्र स्थापना सम्बन्धी JFPR 9135 परियोजना अन्तर्गत जुम्लामा नवनिर्मित भवनको प्रहरी अतिरिक्त महानिरीक्षक दिनकर शमशेर जबराले वैशाख 23 गते समुद्घाटन गर्नुभयो।
सोही अवसरमा उहाँले वैशाख 18 गतेबाट जुम्लामा सञ्चालित लैङ्गिक संवेदनशील अनुसन्धान र मनोसामाजिक मनोविमर्श सिप विषयक 7 दिने तालिमको समापन गर्नुका साथै महिला तथा बालबालिका सेवा केन्द्रका जिल्ला सञ्जाल तथा उपसञ्जाल समितिका पदाधिकारीहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। सो अवसरमा महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रहरी नायब महानिरीक्षक विमला थापा शर्मा, परियोजनाका कोअर्डिनेटर सुलोचना श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सिनियर प्रहरी अधिकृतहरूको लागि सञ्चालित 68औं समूहको अपराध अनुसन्धान तालिम वैशाख 20 गते समापन भएको छ। उक्त अवसरमा प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक भीष्म प्रसाईले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै अपराध अनुसन्धान कार्यलाई प्रमाणमुखी बनाई सफल अनुसन्धान गर्न आवश्यक व्यावसायिक ज्ञान सिप तालिमले प्रदान गरेको विश्वास व्यक्त गर्नुभयो। उक्त तालिममा 21 जना प्रहरी निरीक्षकहरूको सहभागिता रहेको थियो। यसैगरी सोही प्रतिष्ठानमा सिनियर प्रहरी अधिकृतहरूको लागि सञ्चालित दोस्रो समूहको सामुदायिक प्रहरी सेवा तालिम प्रतिष्ठानका निमित्त कार्यकारी निर्देशक प्रहरी नायब महानिरीक्षक पार्वती थापा मगरको उपस्थितिमा वैशाख 27 गते समापन भएको छ। उक्त अवसरमा उहाँले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै तालिममा सिकेका ज्ञान, सिप र कौशललाई आफ्नो कार्यक्षेत्रमा सही तरिकाले सदुपयोग गर्नुपर्ने बताउनुभयो। वैशाख 15 गतेबाट सञ्चालित उक्त तालिममा कुल 27 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपाल प्रहरीको तर्फबाट हाइटीमा खटी गएको एफपियु 16औं समूहको मेडल परेड एसआरएसजीका प्रतिनिधि डाइरेक्टर अफ मिसन सपोर्ट गाई सिरीको प्रमुख आतिथ्यमा वैशाख 20 गते सम्पन्न भएको छ। सो अवसरमा प्रमुख अतिथि गाई सिरीले नेपाल एफपियुले हाइटीमा गरेको कार्यको प्रशंसा गर्नुभएको थियो। सो समारोहमा हाइटी मिसनका पुलिस कमिश्नर, हाइटी स्थित विभिन्न डेलिगेट्सहरू, स्थानीय मेयर लगायत विभिन्न राष्ट्रका एफपियु कमान्डरहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा नेपाल एफपियुका कमान्डर प्रहरी उपरीक्षक रविन्द्रनाथ रेग्मीले स्वागत तथा नेपाल एफपियुले गर्दै आएका काम तथा गतिविधिबारे प्रश्न पार्नुभएको थियो।
मादक पदार्थ सेवन गरी सवारी साधन चलाएर आफ्नो ज्यान जोखिममा नपारौँ।
सबैको सपना हुन्छ एउटा प्रतिष्ठित व्यक्ति बन्ने, तर लागु औषध दुर्व्यसन तपाईको सपनाको बाधक बन्न सक्छ। कुनै पनि मानिस कुलतमा फस्न चाहँदैन, तर कुसंगतमा परी साथीभाइको लहलैमा लागेर कुन बेला लागु औषधको लत बस्न पुग्छ ऊ आफैलाई थाहा हुँदैन। त्यसैले यदि तपाई पनि कुलतको जालोमा रुमलिनु भएको छ भने त्यसबाट बाहिर निकाली तपाईको प्रतिष्ठित व्यक्ति बन्ने सपना हामी पूरा गर्छौं। हजुर, केन्द्रीय प्रहरी परिवार महिला संघद्वारा सञ्चालित काठमाडौँको स्वच्छ तथा रमणीय स्थान रानीबारी स्थित सम्पूर्ण सुविधा सम्पन्न आश्रा सुधार केन्द्र, जहाँ आवश्यक सुरक्षा व्यवस्था मिलाई मनोवैज्ञानिक तरिकाले पूर्ण पारिवारिक वातावरणमा उपचार गरिन्छ र सम्पूर्ण कुरा गोप्य राखिन्छ। हाम्रो ठेगाना आश्रा सुधार केन्द्र रानीबारी, फोन नम्बर 4384881, इमेल एड्रेस aasaraasra97@gmail.com र www.nepalpolice.gov.np खोली आश्रा.html मा लगन गरी विस्तृत विवरण प्राप्त गर्न सक्नुहुनेछ।
के हेर्नु भएको यसरी? ल बचाइदिनुहोस् न, केही त गर्नुहोस् मेरो भाइलाई, ल बचाइदिनुहोस् न, ल बचाइदिनुहोस् न, मेरो भाइलाई मारिसक्यो, बचाइदिनुहोस् न। तपाईँहरूले यतिजनाले के रमिता हेर्नुभएको? बचाइदिनुहोस् ल भाइ, बचाइदिनुहोस् न, के हेर्नुभएको? ल बचाइदिनुहोस् न भाइ।
म आफ्नो पैसा लिन कति आइरहने, आज म जसरी पनि लिएर जान्छु।
तेरो पैसा खाएर भाग्छु जस्तो लाग्छ तँलाई? Hello, police station. तेरो पैसा खाएर भाग्छु म?
खाएको भएर त भइहाल्यो नि।
के भनिस्?
पख तँलाई पुलिस खाना पुरै छोड्दिनँ।
त पुलिसको धाक लाउँछस्? त पुलिसको धाक लाउँछस्? त मलाई पुलिस थाना पठा, म तँलाई माथि पठाइदिन्छु।
समात भाइहरू।
प्रहरी वर्दीधारी नागरिक हुन् भने नागरिक बिना वर्दीका प्रहरी हुन्। त्यसैले हाम्रो समाजमा घट्ने वा घट्न सक्ने सम्भावित आपराधिक घटनाबारे प्रहरीलाई समयमै सूचना दिई अपराध नियन्त्रण गर्न सहयोग गरौँ। नेपाल प्रहरी,